राजीनामा माग्न चाहिँ हुँदैन, स्पष्ट रूपमा चाहिँ 5 वर्ष स्थिर सरकार चाहिँ जानुपर्छ, यत्रो विद्रोहपछि आएको सरकार हो। तर प्रधानमन्त्रीले पनि कति प्रतिपक्षको टिमहरू कमजोर छ भन्दैमा उहाँहरूले प्रश्न गर्न खोज्दै गर्दाखेरि त त्यसको जवाबमुखी त प्रधानमन्त्री हुनुपर्छ नि त। ठिकै छ, अब श्रम संस्कृति पार्टीले मागिरहनु भएको थियो क्यारे जवाब, अर्को पार्टीले पनि मागिरहनु, राप्रपाले पनि मागिरहेको थियो क्यारे, अरू अरूले पनि मागिरहेको थिए होइन, मागिरहेको थियो भन्दाखेरि प्रधानमन्त्री किन चुपचाप, किन स्ट्याटस मात्र मात्र?
हर्क साम्पाङले
अब त बोल्दा भइहाल्यो नि त, बोल्दा भएन, 5 वर्ष त स्थिर सरकार छ।
अर्थमन्त्रीले जवाब दिइरहनु भएको छ,
त्यो अर्थमन्त्रीबाट सुन्न नचाहेको होला नि त, प्रधानमन्त्रीको मुखबाट आउनुपर्ने जवाब त प्रधानमन्त्रीकै मुखबाट आउँदा चाहिँ राम्रो होला नि त। किन उहाँ चाहिँ बोल्नै नहुने हो र मौन व्रत बस्नु भएको र सधैँभरि मौन व्रत हो र? होइन नि त, बोल्नु पऱ्यो नि त। देशको प्रधानमन्त्री भएपछि त जनताको गुनासोहरू आइरहेको हुन्छ, संसद भवनमा के हुन्छ, जनताको गुनासो, गाउँको गुनासो, हरेक क्षेत्रको गुनासो आइरहेको हुन्छ। उहाँले त प्रत्यक्ष रूपमा चाहिँ प्रधानमन्त्रीसँग चाहिँ त्यसको एन्सरको अपेक्षा गरेका छौँ। हामी पनि त यहाँ बसेर प्रधानमन्त्रीको जवाबको मुखबाट निस्केको जवाबको हामीले त प्रतीक्षा त गरेको छौँ नि त, हरेक शब्दहरूको। अब त्यो नपाउँदाखेरि हामीलाई पनि नमजा लागिरहेको छ। अझै अहिले यो संविधान संशोधन गर्ने भन्ने कुरामा चाहिँ बस चलाउने भन्ने कुरा रहेछ, त्यहाँ त अझै जेनजी घाइते र शहीद परिवारलाई पुरै रूपमा छुट्याएको रहेछ। यो सरकारसँग चाहिँ अहिले तपाईँहरूले साँच्चीकै बुझ्नुहुन्छ भने न कुनै जेनजी घाइतेहरू चाहिँ खुसी छ, न नै शहीद परिवार खुसी छ, कोही पनि खुसी चाहिँ छैन।
बोल्न दे सरकार भन्थे, आज बोलिदे सरकार भन्नु परेको छ।
होइन, उसले आफै बोल्न दे सरकार भन्थ्यो, आज आफै बोल्दैनन् होइन हाम्रो प्रधानमन्त्री। अब उहाँ के हो थाहा नै छैन कि बोल्नै नहुने के हो। यो वर्ष वर्षको चिठीले मात्र त काम नगर्ला पक्कै पनि होइन, स्ट्याटसले मात्र काम नगर्ला। देशको प्रधानमन्त्री भएपछि जनताले उठाएको प्रश्नहरू, सुकुम्बासीले उठाएको प्रश्नहरू, धनीमानीले त आएर प्रश्न उठाउँदैन नि त, दिनदुखी गरिबहरूले चाहिँ सडकमा आएर उठाइदिएको प्रश्नहरूको त जवाबदेहिता त उहाँहरू हुनुपर्ने हो। तर अब जवाबदेहिता बोल्न नपर्ने मान्छे मरिगाडे बोल्दैन, त्यो बोल्न नपर्ने त्यो खगेन्द्र सुनार, अनि अर्को के अरे त्यो गणेश कार्की, त्यो बोल्न नजान्ने, अनि अरू अरू संसद भवन हेर्दा पनि अचम्म लाग्छ कि त्यो कुनै कुनै सांसदहरू त डेटिङ बस्न आए जस्तो लागिरहेको मलाई यहाँ देख्दाखेरि के यिनीहरू हाम्रो रगतको छिद्रामा गएको हो कि, हाम्रो नसा रगतले नसा छिन्दै गर्दाखेरि त्यो नसाबाट बगेको रगतले गएको सांसदहरूको बेहोरा हेर्दाखेरि होइन साँच्चीकै विरक्तै लाएर आउँछ के। पुरानो भन्दा कम छैन कि पहिला पढ्न जानेन, बोल्न जानेन, लेखेको कुरा नि पढ्न जानेन भन्थ्यो, अहिले पनि त्यस्तै सांसदहरू छन्। हिजोको दिनमा बोल्न नजानेको सांसदहरू थियो कि थिएन भन्नु त? त्यस्तै सांसदहरू आजको दिनमा नि लेखेको कुरा, नेपाली अक्षर त लेखेको कुरा त पढ्न जान्नु पऱ्यो नि, त्यो पनि पढ्न नजान्ने सांसदहरू छन्। अर्को के अरे हँसदाई जस्तो हँस भनेर बस्छ, अर्को के भन्छ, अर्को उहाँ ज्यान स्यान तन्काएर कुदिएल्न जाल जज गर्छ त्यो खगेन्द्र सुनार भन्ने। यस्ताले कस्तो देश बनाउला? त्यो त्यहाँको जनता कस्तो गुखाएको के, चुपचाप भन्दैमा चाहिँ झ्याम्की झ्याम एउटा कमसेकम आफ्नो क्षेत्रमा उम्मेदवार त कमसेकम क्याटेबल त्यो साँच्ची नै आफ्नो क्षेत्रको लागि हेर्ने हुनुपर्छ। अहिले तपाईँहरू त्यो कुनै पनि अहिलेको सांसदहरूलाई तपाईँ कुन एरियामा जितेको, त्यसमा कतिवटा वडा छ, कतिवटा गाउँपालिका छ, कतिवटा नगरपालिका छ, त्यसको कुल क्षेत्रफल कति छ भनेर सोध्नुहोस् त, यिनीहरूलाई त्यो पनि थाहा छैन के, त्यो पनि थाहा छैन कि त्यो गाउँको तिमीहरूले जितेको क्षेत्रको समस्या के के हो भनेर सोध्यो भने होइन तिनीहरूले कमन समस्या भन्छ के, ए त्यहाँ बाटो छैन, बाटो पिच गर्नुपर्ने छ भन्ने, त्यो मात्र हो के, त्योभन्दा अरू यिनीहरूलाई थाहा छैन। विकास भने त्यो होइन नि त, विकास भने बाटो बन्नु मात्र विकास हो, औषधि खान नपाउनेलाई औषधि पाउनु विकास हो, पढ्न नसक्ने मान्छेलाई फ्रीमा शिक्षा पाउनु त्यो विकास हो, उपचार गर्न नसक्नेलाई फ्रीमा उपचार पाउनु त्यो विकास हो के। मान्छे अनुसारको विकास फरक फरक हुन्छ क्या, त्यो सबैलाई सम्हालेर सबैलाई मध्यनजर गर्दै लान सक्नु पऱ्यो नि त। यत्रो विद्रोहबाट आएको सरकार छ त्यो, अनि के भन्छ अहिलेको सरकारहरूले? त्यो आशिका दिदी हेर्नु न, हेट्ट दिदी, आशिका दिदी तपाईँ नबोलिदिनुहोस् प्लिज, दिदी नबोलिदिनुहोस्, तपाईँलाई हामी सपोर्ट गर्छौँ, सपोर्ट गर्छौँ। मर्या मान्छेको फोन नम्बर लिए, मर्या मान्छे कहाँ छ बोलाउनु यहाँ भनेर तपाईँ सोध्ने हो यार। कमेडी नगर्नु न यार तपाईँहरू, यार तपाईँहरू माननीय हो यार। देशको नीति नियम बनाउने, नेपाल 3 करोड नेपाली जनतालाई सुख शान्ति समृद्धिको बाटोमा टेकाउने चाहिँ नीति नियम बनाउनु पर्ने मान्छेले त्यस्तो पागल पागल कुरा गरेर हुन्छ? बोल्नु पर्ने मान्छे फिटिकै बोल्दैन। त्यो खगेन्द्र सुनार नबोल्दै नि हुन्थ्यो कि, बोल्नु पर्दैन ऊ, किन बोल्नु? कति प्यार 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 बोल्यो क्या त्यो यत्रो यत्रो चस्मा लगाएको कुकुर साङले है। अब यो सांसदहरू अनि अर्को यो के भन्छ आर्यन राई भन्ने पनि छ रहेछ क्या, त्यो पहिला पृथ्वीनारायण शाहको फोटो तस्बिर टेकेर आएर रहेछ होइन, गाई काटेर खानुपर्छ के के पनि भन्दो रहेछ। अब पनि यस्तो अभिव्यक्ति दिने हो, अब पनि नेपालको राष्ट्रियता स्वाधीनताप्रति चाहिँ अम्ला उठाउने काम गर्ने हो, अब पनि यसको माफी माग्ने होइन, यस्तो यस्तो गर्ने हो भने चाहिँ पहिलाको नेताहरूले त कमसेकम हेलिकप्टर चढेर भाग्न भ्याएको थिए, भागेर पनि आएर ती व्यक्ति यहीहरूसँग के यिनीहरूसँगै लड्न भ्याएको थिए। अब यिनीहरूले चाहिँ चढ्न नै भ्याउँदैन। हामी सिंहदरबार संसद भवनबाट थुत्ती थुत्ती कुर्छौँ। एउटा सांसद कुट्या कति वर्ष कति महिना जेल हो? 45 दिन जेल होइन? त्यसपछि त हामीलाई मार्दैन होला, हामीले मार्दै होइन। हामीले गलत कदम चाहिँ भन्दाखेरि नभएपछि के आफ्नो ज्यान दाउमा राखेर यिनीहरूलाई भन्दाखेरि नभएपछि अब के गर्ने त? लातको भूत बातले मान्दैन भन्छ नि त। यिनीहरूलाई बात धेरै कुरी परिसकेको छ, अब सुध्रेन, अब पनि यिनीहरू पनि सच्चेन, त्यही पुरानो स्टाइलले चल्यो भने चाहिँ यिनीहरूलाई छोडिँदैन।
ठिक छ, भर्खर मात्रै सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ, कसरी मूल्याङ्कन गर्नुपर्छ?
मैले यो पढेकै छैन, उसको स्ट्याटस मार्फत गएको हो कि कहाँबाट गएको होइन, मैले पढेको छैन, गरेको छैन, यसको विषयमा चाहिँ मलाई थाहा छैन।
प्रधानमन्त्रीले
व्यक्ति दिइरहनु भएको छैन भनेर चौतर्फी आलोचना भइरहेछ कि हाम्रो प्रधानमन्त्री बोल्नुहुन्न भन्ने कुरा आयो, के भन्छन्
त्यही त मैले भर्खर भने, बोल्न पर्ने मान्छे फिटिकै बोल्दैन, बोल्न नपर्ने मान्छे फेरि प्यार प्यार धेरै बोलेर नचाहिने कुरा बोलेर यहाँ तनाव भयो कि होइन। यो आशिका दिदी अहिले बोलिरहनु पर्ने स्थिति छैन के। अनि त्यसपछि अहिले खगेन्द्र सुनार पनि यो तार्न बेतालको कुरा गर्नुपर्ने छैन के
होइन, नियमावलीमा चाहिँ प्रधानमन्त्री नै बोल्नुपर्छ भन्ने छैन, प्रधानमन्त्रीले तोकेको मन्त्रीले बोल्दा पनि हुन्छ भन्ने रहेछ।
होइन। त्यो संविधानमा लेखेको रहेछ, तर प्रतिपक्ष अहिले निकै नै कमजोर छ। निकै कमजोर भएको प्रतिपक्ष, त्यो पनि त जनताको आस्था बोकेर आएको प्रतिपक्ष त हो नि त। उहाँहरूले प्रधानमन्त्रीकै मुखबाट सुन्न चाहनुहुन्छ भने प्रधानमन्त्री के बोल्नै नहुने हो र? प्रधानमन्त्रीलाई बोल्नको लागि के एक्स्ट्रा चार्ज तिर्न पर्ने हो र? के सानो दल चाहिँ ले चाहिँ भनेको कुरा प्रधानमन्त्रीले सुन्न नहुने हो र? त्यो पनि कुनै न कुनै जनताको तपाईँको ठुलो एउटा के अरे उसबाट क्षेत्रबाट जितेर आएको निर्वाचित सांसद हो नि त। हरेक ठाउँमा पो जितेन होला त, एउटै क्षेत्रमा जिते पनि त ऊ त सांसद त सांसद हो नि त। त्यो आस्था, त्यो क्षेत्रको आस्था बोकेर आएको मान्छे हो। हर नेपाली जनताले प्रतिपक्षलाई पनि उत्तिकै विश्वास गर्छ के। तपाईँको सरकार पक्षलाई भन्दा नि प्रतिपक्षलाई चाहिँ धेरै आस्थाको केन्द्र राखेको हुन्छौँ, किनकि सरकारले कुनै गलत कदम चालिरहेको छ भने जनताले आवाज उठाउँदै गर्दाखेरि प्रतिपक्षले चाहिँ त्यो आवाज झन् बुलन्द रूपमा चाहिँ ठाउँसम्म पुर्याउने आवाज हो।
पूर्व सञ्चार मन्त्री जगदीश खरेललाई अहिले 30 अर्ब घोटालाको आरोप लगाइएको छ।
त्यो त भगौडे हो होइन, त्यो त भगौडे हो। हेर्नुहोस्, हाम्रो रगतमा खेलेर मन्त्री भएर आयो। पहिला सुरु चाहिँ तपाईँको होइन, म पत्रकारितामा त ऊ जतिको राम्रो मान्छे को थियो र? खडो प्रश्न सोध्ने होइन, नेताहरूलाई यस्तो मजाले क्वेसन सोध्थ्यो होइन, हामी त एकदम प्रसन्न थियौँ कि उसको पत्रकारिता देखेर। तर उसलाई जब मन्त्री बनाइयो नि प्रधानमन्त्री कार्यालयमा पहिला सुरु हामी नै जाँदाखेरि, हामी मात्र, म मात्र होइन कि सिङ्गो टिम जाँदाखेरि उसले छाती कुटेर भनेको थियो, बारबारा संस्थाको सदस्य म हो, बारबारा मैले चलाउँछु भन्थ्यो। भाग्यो हो कि होइन? पछि अनि हामीलाई तिमीहरूलाई न्याय दिन्छु भाइ, तिमीहरू टेन्सन नगर, मन्त्री म बन्नु थियो बनिहालेँ, अब तिमीहरू न्यायको बाटो चाहिँ हेरेर बस भन्दै थियो। लास्टमा चुनाव आएपछि फरार, अहिले त काण्डै काण्ड अझै होइन रे के के रे, ल गरोस् न त, यत्रो मिडियाले आवाज उठाइरहेको छ, मैले आवाज उठाएँ ल। 30 अर्ब खाएको छ जनताबाट, कुनै मिडियाबाट प्रश्न उठ्यो भने त्यसको छानबिन हुनुपर्छ। खाए पनि होला त, के थाहा त, देखाएको छ त।
30 रुपियाँ पनि खाएको रहेछु भने राजीनामा दिन्छु भन्दैछन्।
चोरले म चोर हो भन्छ त, चोरले म चोर त पक्कै पनि भन्दैन नि, खायो होला नि। नखाइकन त्यत्तिकै तपाईँले खायो भने त कसैले पनि हावा नहल्लिकन चाहिँ के अरे पात हावा नआइकन पात त हल्लिँदैन नि त। त्यो कुरा चाहिँ विशेष ध्यान आकर्षण गर्नुपर्छ, उसले पनि छानबिन चाहिँ हुनुपर्छ। त्यो त भगौडे हो, चोर काम नलाग्ने चोर भनेको चाहिँ जगदीश खरेलै हो ल हाम्रो लागि चाहिँ। फेरि अरूको लागि देउता होला अथवा के होला होइन, उसले अर्कालाई प्रश्नदेखि भाग्यो यहाँ त्यहाँ भन्दै आज प्रश्नदेखि उही भागिरहेको छैन। हिजो पत्रकारितामा अर्कालाई प्रश्न सोध्न जति सजिलो हुन्छ, आज उत्तर दिनलाई त्यति गाह्रो हुँदैछ भने त उसलाई पनि थाहा होला नि त। हिजोको दिनमा हामीलाई न्याय दिन्छु भनेर गएको मान्छे मन्त्री छोडेर टाप भएर अझै त्यही माथि आकाशमा हेर्नुहोस् त, निलो आकाश छ, तल जमिन छ, उता डाँडा काँडा छ भन्दै पागल पाराको गफ गर्दै हिँडिरहेको थियो त होइन। आज प्रश्न गएपछि त उसलाई त छानबिनको दायरामा ल्याउनुपर्छ। सुदन गुरुङलाई आवाज उठ्यो, उसलाई पनि ल्याउनुपर्छ। अर्को को को छ होइन, जो जसलाई भ्रष्टाचारको अन्त्य सुशासन कायमको लागि चाहिँ मान्छे यत्रो मान्छे मरेको छ, 78जना 76जना मान्छे मऱ्यो, प्लस अस्ति 2जना पनि मरे, यही सरकार ल्याउनलाई मरे होला, यही सरकारको लागि मरेको 78जना मान्छे मऱ्यो। अर्को 78जना मान्छे मर्दै गर्दाखेरि त्यो भ्रष्टाचारको कसैले पैसा खाएको छ भने, मैले कतैबाट 1 रुपियाँ पैसा आएको छ, मैले कोहीसँग 2 नम्बर धन्दा गरेर पैसा आएको छ भने मलाई पनि छानबिन गर्नुपर्छ के।
ठिक छ, यो सुदन गुरुङमाथि किन छानबिन नभएको होला?
त्यो खोइ किन नगरे हो, त्यो गर्नुपर्छ कि। त्यही माथि अहिले गृह मन्त्रालय जस्तो संवेदनशील जो जहाँ सरकार नेपाली जनताले चाहिँ सरकार छ है भन्ने चाहिँ एउटा अनुभूति गर्नुपर्ने सरकार चाहिँ ठाउँ चाहिँ खाली गरेर लासेपासे लगाएर चलाइरहेको छ। त्यहाँ मन्त्रीले चलाउने कि गृहमन्त्रीले चलाउनु पर्ने ठाउँमा गृहमन्त्री फुत्किसक्यो, त्यसको सचिव स्वकीय सचिव अहिले बस्यो त्यो जेम्स कार्की भन्छ के भन्छ उसले चलाइरहेको छ, उसले चलाउने हो, उसको हैसियतले चलाउने हो गृह मन्त्रालय। यो लासे पहिला पहिला चाहिँ पहिला पुरानो सरकार चाहिँ लासेपासे भयो भनेर उब्रिने उब्रिने हामीलाई ल्याएर सडकमा खनाउने होइन, उचाल्ने उचाल्ने ल्याएर दिमाग फुटाएर नेपाली एकछिन चुप लाग्नु न, 200 भएभरको मान्छेलाई उचालेर ल्याएर दिमाग फुटाएर ल्याएर खनाउने। आज झन् त्यो लासेपासे होइन, त्यो चाहिँ आसेपासे हो कि होइन? जेम्स कार्की चाहिँ ऊ त सुदन गुरुङको गृहमन्त्री, तत्कालीन त्यो बेलाको गृहमन्त्री सुदन गुरुङको चाहिँ स्वकीय सचिव पो होला त, गृहमन्त्री पद फुत्के नि स्वकीय सचिवको पद चाहिँ रहिरहन्छ, त्यस्तो नि हुन्छ होला र चलाउन पाउँछ तत्काल। के उनीहरूले भन्नु पऱ्यो नि त, प्रधानमन्त्रीले भन्नु पऱ्यो, राजसभाले भन्नु पऱ्यो, त्यो कैदीले भन्नु पऱ्यो के, कैदी भनेको चाहिँ रवि लामिछाने कैदीले भन्नु पऱ्यो। हाम्रो होइन, पहिला सुन्नु, कैदीले भन्नु, कैदी जेलमा बसे मान्छेले के भन्छ त, जेल छोडेर आए मान्छेले के भन्छ, कैदी भन्छ होइन।
रवि लामिछाने कैदी भन्नुभयो किन ठ्याक्कै?
कैदीलाई कैदी नभने के भन्छ त? कैदीले भन्नु पऱ्यो कि मेरो पार्टीमा गृह मन्त्रालय खानी क्याटेबल मान्छे भेटेन भन्नु पऱ्यो। त्यसपछि प्रधानमन्त्रीले जिम्मा ल्याए हामीले चलाउन सकेन भन्नु पऱ्यो, होइन भने तत्काल फुलफिट गर्नु परेन। गृहमन्त्री जस्तो संवेदनशील कुरा चाहिँ अहिले रोकेर चाहिँ प्रधानमन्त्री कार्यालयमा टाँसो लाएर लासेपासेबाट चलाउनु मिल्ने कुरा हो, त्यो मिल्ने कुरा हो। नेपाली जनताले त्यसमा बोल्नु पर्दैन। तपाईँको हरेक व्यक्ति पुरानो मान्छेलाई झोले भन्थ्यो नि, अहिले पुरानो मान्छेको भन्दा नि यो नयाँ सरकारको बढी झोले भएको छन् के। सामाजिक सञ्जालमा मुख छाड्ने, कसैले जवाब दियो भनेर पागल भन्ने, बौला भन्ने, नाना तरिको मुख छाड्ने, यो होइन नि त।
आवाज उठाउनुपर्छ। यो सरकार सफल बनाउने हाम्रो कर्तव्य हो, किनकि हामीलाई सबैभन्दा धेरै माया यो सरकारको हामीलाई छ। किन छ भन्दाखेरि हाम्रो रगतबाट बनेको सरकार यो हो नि त। योभन्दा अगाडिको सरकारले त हामीले भोट पनि हालेनौँ, यो सरकारलाई पनि मैले भोट चाहिँ हालेको छैन, नहालेको कुरा। तर जे भयो भने हाम्रो रगतबाट त हाम्रो रगत बेचेर त बनाएको हो नि त। यिनीहरूले त हरेक ठाउँमा त घाइतेलाई बेचेकै हो त। समानुपातिक सांसद बनाइदिन्छु भनेर घाइतेलाई यसरी थमथमाएर लाने, लाठा चाहिँ पार्दै नपारिदिने होइन, यिनीहरूले आफ्नो लासेपासे चाहिँ झ्यामझ्यामी पार्ने, त्यो विभिन्न कुरा गरिसकेपछि अब चाहिँ बुझ्नु पऱ्यो के। अब आश धेरै नगर्दा हुन्छ यो सरकारबाट। यो सरकारले गलत कता बाटो गइसक्यो।
ठिक छ, अब जेठ 15 गते
अब जेनजी कसरी अगाडि बढ्छ?
हजुर,
अब जेनजी अगाडि कसरी बढ्छ?
अब अरू कसरी बढ्छ थाहा छैन। मैले त अस्ति भर तपाईँको मनोकामना गरेर बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह देवको पाउ परेर आएको मान्छे हो होइन। हिजोको दिनमा नि म राज संस्था चाहिन्छ, हिजो आन्दोलन भएर गोली खाएर बाहिर निस्केपछिबाट मेरो चेत खुलेर अब यदि राजा रहेनन् यो देशमा, मोनार्की भएन भने यो देशमा चाहिँ नेपाली जनता मर्नै पर्छ। सधैँभरि दिनदुखी गरिब मान्छेले सुख नपाए नि हुन्छ, पाउँछ भन्ने आश नराख्दा नि हुन्छ भने अब अन्तिम विकल्प भने अब यदि राज संस्था पुनर्स्थापना भएन भने यो देश कहिले बन्नेवाला छैन।
मोनार्की नै अप्सन हो। अब
यो देशको जनताको गरिबको आवाज कसैले सुन्नेवालामा चाहिँ छैन। ल, यो सरकारले त सुन्दै सुन्दैन
तर हिजो अवस्थामा त झन् बढी गरिब थियो, दुःख थियो भन्छन् नि बुढापाकाले।
होइन। भन्नेले त भन्छन् कि त्यो अध्ययन कमहरूले त भन्छन् नि, अध्ययन कमले त भन्छन्।
अहिले हामीले त खेपेनौँ।
एकचोटि अध्ययन गरौँ न, हामी जतिको युवाले त अध्ययन गरौँ न, एकचोटि इतिहास पढौँ न। हिस्ट्री भने फेर्ने कुरा होइन के, हिस्ट्री भने कहिले पनि फेर्ने कुरा होइन। हिस्ट्री भने कुरा पढ्ने कुरा हो कि, पढौँ न एकचोटि। हामी हिस्ट्री फेर्नेतिर नलागौँ के, पढ्नेतिर लागौँ, पढौँ न एकचोटि। राज संस्था हुँदै गर्दाखेरि यो देशले कहाँबाट कहाँ पुगेको थियो, आजको दिनमा कहाँ छ। हिजो
तपाईँले यो भन्दै गर्दा रवि लामिछानेले अस्ति मात्रै हामी हिस्ट्री बनाउन आएको भन्दै हुनुहुन्थ्यो।
अब होइन उसले त बनाइसक्यो त हिस्ट्री, त्योभन्दा कति बनाउनु पर्यो त भने भएन। अमेरिकामा त्यत्रो काण्ड मचाउने, नेपालमा त्यत्रो काण्ड मचाउने, ड्राइभर मार्ने, अर्को हाम्रो नुवाकोटको एउटा दाजुलाई पनि उहाँकै कारणले त्यत्रो चितवनमा चाहिँ मर्ने बेला त त्यस्तो त झुट बोले त मरेन होला नि त, त्यो गर्ने होइन। सगारी काण्डदेखिबाट हरेक काण्ड, छाती छाप्ने काण्ड, उहाँले त हिस्ट्री त झुट बोल्ने, ठग्ने, चोर्ने, फटा गर्ने होइन, जनता झुक्याउनेमा त उहाँले त हिस्ट्री नै कायम गरिसक्नु भयो, एकदम हिस्ट्री कायम गरिसक्नु भयो। मैले यो जेनजी मुभमेन्टपछि आजसम्म होइन मैले बालेन्द्र शाह पनि भेटेको छु कि, सुदन गुरुङलाई पनि भेटेँ, सबै मन्त्रीलाई भेटेको छु। तर सबैले भेट्दाखेरि होइन के छ स्वास्थ्य अवस्था एकचोटि पनि कसैले सोधेको थिएन, कसैले पनि आँखामा आँसु झारेको थिएन कि। अस्ति मैले राजाको छेउमा उभिँदै गर्दाखेरि उहाँ मेरो छेउमा आएर हजुरलाई कस्तो छ, तपाईँलाई कस्तो छ स्वास्थ्य अवस्था, सन्चै होइसिन्छ तपाईँ भनेर एउटा राजाले आँखा गभरि के, एउटा देशको राजाले आँखाको गभरि चाहिँ आँसु झारेर एउटा घाइतेको अगाडि उभिन्छ भनेपछि सम्झिनुहोस् न यो देशको माया कति छ होला त्यो राजालाई। बिचरा अब नेपाली जनताले अब चाहिँ बुझेनन् भने अब मर मर के मर। अब युवा, हामी जस्तो युवाहरू बेच्छ। अहिले त त्यो खाडीमा युद्ध चलिरहेको छ, तिमीहरू जान पाउँदैनौ। अब केही समयपछि एयरपोर्ट खुल्छ, त्यता युद्ध विराम भइसकेपछि तिमीहरू सबै बेच्छ होइन।
जनताले राजा खोज्या हो त भने होइन त, राजावादीको हालत देखियो, राप्रपाको हेर्नुहोस् त।
जनताले राजा खोजेको छ होइन। राप्रपा राजाको पार्टी होइन, सर्वप्रथम यो बुझ्नु पर्यो होइन। राप्रपालाई राजा मान्ने मान्छेहरूले, राजाको भक्तिहरूले चाहिँ वास्तवमा विश्वास गरेनन्, किनकि उसले न राजाको नाम भजायो, तर राजा ल्याउनको लागि जनताको काम कहिले पनि गरेनन्। सरकारमा गयो, गणतन्त्र मान्यो भनेर रिसाएको राजाको पक्षधारमा त तपाईँको अहिले गणतन्त्र भर्सेस राजतन्त्रको हिसाब गर्ने हो भने तपाईँको जनमत सङ्ग्रह गरौँ न ल, कसैको बाउको हिम्मत छ, यो सरकारको बाउको हिम्मत छ भने गरौँ ल, जनमत सङ्ग्रह गर्न मन छ भने गरौँ होइन। जनमत जनताको त कुरा सुन्नुपर्ने होला नि। यहाँ 20% मान्छे जनताले मात्र पनि राजा मागेका रहेछन् भने राजा ल्याउनुपर्छ, राष्ट्रपति संस्था चाहिँदैन। त्यो त बालेन्द्र शाहले पनि अस्ति राष्ट्रपति मानेनन् होइन। यो राष्ट्रपति मैले पनि मान्दैन, कसैले 3 करोड नेपाली जनताले मान्न हुँदैन।
भनेपछि अस्ति बालेन्द्र शाहले राष्ट्रपति नमानेको हो।
किन नत्र किन उठेर हिँडेको त खुइ खुइ लाएर? राष्ट्रपति ऊ भन्दा त एक स्टेप माथिल्लो हो नि त राष्ट्रपति भने त। उसको बोली सुन्दै गर्दाखेरि राष्ट्रपति भने त तपाईँको हाम्रो जेनजी मुभमेन्टमा यत्रो विद्रोहबाट हामीलाई चाहिँ त्यो हाम्रो माग मुद्दाहरूलाई फेल खेलाउने भने चाहिँ यो राष्ट्रपति हो के। त्यो चाहिँ किन खेदेनन् के? यो संविधान किन बचायो कि? यो संविधानलाई यति धेरै किन माया गरे कि? म त्यो भन्छु कि संविधान भने त देशको हितको लागि हो, जनताको हितको लागि हो। दुखी दिन दुखी गरिबलाई मार्ने खालको संविधान छ कि यो देशमा? किन चाहियो यस्तो संविधान होइन? यस्तो योभन्दा राम्रो राम्रो संविधान त हामी अर्को 6 महिनामा लेख्न सक्छौँ त, लेख्न सक्दैनौँ त। यो देशमा राजा आउँदै गर्दाखेरि शान्ति हुन्छ, सुख हुन्छ, धर्म कला संस्कृति नेपालले के बेच्न सक्छ कि? अब हाम्रो धर्म कला संस्कृति जोगाउने भन्दा अरू के चाहिँ उपाय छ? हाम्रो आय स्रोत अरू के चाहिँ छ? टुरिज्म, धर्म कला संस्कृति बाहेक अरू के नै छ सर के? राजा आउँदैमा त्यो कुरा सबै जोगिन्छ भनेपछि होइन, त्यो राष्ट्रपति रामचन्द्र पौडेलै हुनुपर्छ, राष्ट्रपति संस्थामा अर्को भोलि बाबुराम भट्टराई नै जानुपर्छ, अर्को प्रचण्डै जानुपर्छ भन्ने चाहिँ कहाँ लेखा छ के? एउटा यो देशको बाउ हो नि त, 240 वर्षको लिगेसी धानेको हामीलाई नेपाली कसले बनायो? यो नेपाल भन्ने देश कसले बनायो? तपाईँले नेपाली बोल्न कसले सिकायो? तपाईँले यो डेमोक्रेसीको सिर्जना, आज गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र भन्छन्, त्यो डेमोक्रेसीको सिर्जनाको बाउ को हो? सिर्जना गर्ने मान्छे को हो? राजा होइन। त्रिभुवनले यदि डेमोक्रेसी सिर्जना नगरेको भए तपाईँ आज हामी लोकतन्त्र, गणतन्त्र, स्वतन्त्रता भन्ने कुरा चाहिँ हामीले कहीँ उठाउन सक्थ्यौँ, उठाउन पाउँथ्यौँ? ल जवाब दिनु न।
माइतीघर मण्डलामा आज मात्रै सुकुम्बासीहरूले आन्दोलन गरे, कसरी हेर्नुभयो तपाईँले?
यो ठिकै हो, सुकुम्बासीलाई साँच्चीकै सुकुम्बासीहरूलाई मर्कामै परेको छ। साँच्चीकै यो देशको गरिब दुखी नागरिक चाहिँ सधैँभरि पालमै बस्नु पर्ने, सधैँभरि छाप्रैमा बस्नु पर्ने त होइन नि त।
कोही पनि घरबारविहीन बन्नु पर्दैन भनेर बालेन शाहले फेसबुकमा लेखेका छन् होइन?
होइन, घरबार भत्काइदिइसकेपछि त बिनै त भइहाल्यो नि त, पछि बन्ला आफ्नो ठाउँमा छ, तर अहिलेको लागि त उहाँहरू त बिनमै हुनुहुन्छ नि त।
लाल पूजाको व्यवस्था गर्छु भनेर रवि लामिछानेले भनिरहेछन्।
रवि लामिछाने त्यो भन्ने मात्र हो कि गर्नेले त पहिला सुरु गरेर अनि त्यसपछि गर्नुपर्ने हो नि त। हुकुमबासी भत्काउन, हुकुमबासीले कब्जा गरेको चिज भत्काउनु ठिक छ, तर असली सुकुम्बासीलाई पहिला त व्यवस्थापन गर्ने, त्यसपछि त्यो ठाउँमा काँसबास कबासको ठेगाना लाएर सारेर त्यो ठाउँमा राखिसकेपछि पो भत्काउने हो त। ड्याङ्की ड्याङ आउनु पाएन, भत्काउन थाल्न त भएन त। महानगरपालिकामा भत्काउन नसकेको, महानगरपालिका मेयर हुँदाखेरि गर्न नसकेको, क्षमता हुन नसकेको चाहिँ यत्रो विद्रोह भएर आइसकेको सरकार हो नि त। पहिला सुरु विद्रोहको चाहिँ मर्म पुरा गर्नुपर्ने हो कि सुकुम्बासी बस्ती ठेल्न थाल्ने हो त?
तपाईँ जेनजीहरूको पनि आवाज सुनिएन, सुकुम्बासीको पक्षमा आवाज सुनिएन हो?
किन नसुन्ने? हामीले त भन्या भनेको छौँ नि, बार बार भनिरहेको छौँ सुकुम्बासी बस्ती अहिले तत्काल भत्काउनु पर्दैन। यो पहिला सुरु उहाँहरूलाई कहाँ व्यवस्था गर्ने हो, व्यवस्थापन गरिराखेर अनि सेकेन्ड लटमा चाहिँ भत्काउने हो भन्ने कुरा चाहिँ भनेको। अब सुन्दैन सरकारले, अब के गर्नु? अब मैले त पहिला पनि भने बालेन प्रधानमन्त्री भएको भोलिपल्टबाट भेट्दैन, कसैले भेट्न सक्दैन, देख्न पाउनु सक्दैन, उसकै आसेपासे अख्रम बख्रमले भेट्ने हो, अरू भने सडकमा बस्ने उफ्रिने मात्र हो भने हो। सेम त्यही भइ नै रहेछ कि मैले पहिले नै भनेको कुरा हो, यो कुराहरू चाहिँ त्यही नै भइरहेको छ अहिले।
नदी किनारमा बसेको सुकुम्बासीलाई मात्र हटाइएको भन्दैछ सरकारले।
कस्तो अब त्यो त त्यही त हो नि, अब अर्को ठाउँमा बिच्चा बिच्चामा भएको त सबै राजसभाकै मन्त्री नेताहरूको घर परे अनि कहाँ भत्का खाएको थियो? त्यो त भत्का आएन नि त। जुन छेउछाउमा बसेको छ, जो चाहिँ दिनदुखी गरिब त कहाँ बस्छ त? खोला किनारा नि त उनीहरूको भाग आउने, अरू त नेता सेताले हानिहाल्छ नि अन्त त, होइन र? चुपचाप लाएर भएन, उहाँले बोल्न सक्नुहुन्न, बोल्ने एउटा यो चाहिँ मेरो आधिकारिक बोल्ने मान्छे भनेर देखाइदिनु पऱ्यो, भनिदिनु पऱ्यो क्या नेपाली जनतालाई।
अब बालेन शाहको कपडाको जुन स्टाइल छ, स्पोर्ट्स सुज, कालो जिन्स प्यान्ट, टी सर्ट होइन, टोपी नलगाउने, संसदमा उपस्थित भएर जाने जुन कपडाको अहिले पछिल्लो समय एकदम विरोध आइरहेको छ, यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
मेरो पनि यसमा चाहिँ घोर आपत्ति नै छ। एउटा देशको प्रधानमन्त्री हो, देशको प्रधानमन्त्रीले कला धर्म संस्कृति हरेक कुरा चाहिँ विचार गर्नुपर्छ, कसरी जोगाउने भन्ने ध्यान आकर्षण गर्नुपर्छ। हाम्रो सान भने नै ढाका टोपी दौरा सुरुवाल हो, हेर्नुहोस्। तर उहाँले व्यक्तिगत अरू टाइममा के लगाउनुहुन्छ के लगाउनुहुन्न, त्यो के खानुहुन्छ के खानुहुन्न, त्यो हामीलाई फरक पर्दैन, उहाँको व्यक्तिगत लाइफ पनि छ। तर संसद भवनभित्र त कमसेकम राष्ट्रिय पोसाक त लाउनु पऱ्यो नि उपस्थित हुँदै गर्दाखेरि। भोलि त्यहाँ कट्टु लाएर गइदिएला अरे, कोहीले कोहीले जिन्स प्यान्ट छर्केर मर्केको लाएर गइदिएला अरे, कोहीले अब त्यो केटीहरूले त वान पिस लाएर गइदिएर, भर्खर भर्खरको 16 वर्षे सांसदहरू पनि पुगेको छ नि, वान पिस लाएर गइदिएला अरे, अनि त्यो मान्य छ त? स्वीकार छ? स्वीकारिन्छ? स्वीकारिँदैन नि त। जे हो नेपाली पोसाक त्यो त लाउनु पऱ्यो नि त। संसद भवनभित्र पनि आफ्नो मान मर्यादा छ नि त, संसद पनि छ नि त, त्यो भने त 3 करोड नेपाली जनताको इज्जतको ठाउँ हो नि त। अनि उहाँहरू त्यो राष्ट्रिय पोसाक चाहिँ लाउनुपर्छ बालेन शाहले।
म अन्तिम प्रश्न गरेँ, जस्तो हिजो मात्र सरकारले जेनजी प्रतिनिधिहरूलाई पनि बोलाएर छलफल गर्ने भनेर चाहिँ भनेको छ, कसैलाई बोलायो भन्ने पनि छ, तपाईँको समूहलाई बोलायो कि बोलाएन?
समूह भनेर तेरो मेरो भनेर मेरो चाहिँ कुनै पनि समूह छैन, हेर्नुहोस् होइन, म कुनै पनि समूहमा आबद्ध होइन, तपाईँहरूले खोज्दा पनि हुन्छ। अब भोलिको दिनमा भएछ भने अलग कुरा, आजसम्म म स्वतन्त्र नेपाली नागरिक, एउटा जनता साधारण होइन, घाइते नै भए तापनि म साधारण जनता भएर बसिरहेको छु। तर संविधान संशोधन बहसको लागि बोलाउनु भएको रहेछ, एक नम्बर रक्षा बम रहेछ, यो देशको भविष्यको प्रधानमन्त्री चाहिँ रक्षा बम रहेछ के तालले होइन, सबैभन्दा ठुलो होइन रक्षा बम रहेछ, अर्को नम्बरमा को को रहेछ। तर यहाँनिर चाहिँ जो सरकारको अलिअलि आलोचना पनि गर्न सक्छ, काम गर्ने ठाउँमा सपोर्ट पनि गर्न सक्छ। अब काम गलत गरेपछि नि आलोचना गरिदिइहाल्ने मान्छेलाई छुटाइदिएछ। घाइते र शहीद परिवारको नाम एउटा पनि छैन। घाइते र शहीद परिवारलाई त यो सरकारले सर्लक्कै बिर्सेको छ।
घाइते जेनजी हो नि तिनीहरू नाम छैन।
छैन। हिजो साथीहरूले चाहिँ फोन गरेर गुनासो पोखेपछि चाहिँ नाम हाल्ने भनेर 10 जना घाइते र शहीद परिवारको गरेर 10-12 जनाको नाम पठाएको छ अरे, त्यसबाट उनीहरूले फिल्टर गर्ने रे भन्दैछन् होइन। अब त्यसमाथि कोही त व्यवस्था विरोधी हो नि त, त्यस्तोलाई त छिराउनु भएन। भोलि त्यहाँ गएर राज संस्था मान्देला, हिन्दू बुद्ध किराँत सहितको त सनातनी, म भनौँ न मलाई त नछिरौला।
जस्तो तपाईँ
अब हिन्दू बुद्ध किराँत सहितको सनातनी हिन्दू अधिराज्य चाहिन्छ, यो देशमा त गौतम बुद्ध जन्मेको देश हो, यो त सीतामाता जन्मेको देश हो, भृकुटी जन्मेको देश हो, गुरु गोरखनाथ प्रकट भएको देश हो, पशुपति भएको देश हो। यो देश त तपोभूमि हो, यहाँ राष्ट्र धार्मिक भूमि बनाउनुपर्छ यसलाई भन्ने मेरो माग हुन्छ। राष्ट्रलाई पनि बायस गर्न मिल्दैन भन्ने मेरो माग हुन्छ। अब हामीलाई नछिनाउने होला किनकि हामी त व्यवस्था विरोधी भयौँ होइन।
अब बाहिरबाट सल्लाह दिँदा तपाईँलाई बोलाएन सपोज भनौँ, बाहिरबाट सल्लाह दिँदाखेरि के सल्लाह दिनुहुन्छ सरकारलाई?
अब मलाई बोलाओस् नबोलाओस् मलाई मतलब छैन। हेर्नु कसम ढाडे होइन, मैले यो चुनाव भएदेखिबाट सिंहदरबार टेकेको छैन, त्योभन्दा अगाडि टेकेँ होला, त्यसपछि मैले टेकेको छैन, मलाई टेक्न मन पनि छैन। मैले यो सरकारबाट ठुलो जबसम्म हामीलाई व्यवस्थापन हुँदैन, दिनदुखी गरिब आम नेपाली जनताको मर्म कुरा सुनिँदैन, जबसम्म आन्दोलनको म्यान्डेट पुरा हुँदैन तबसम्म म यो सिंहदरबारमा छिरेर यो मन्त्रीहरूको जिउ जिउ धौधौ गर्ने चाहिँ म झोले होइन। हेर्नुहोस्, पुरानो पार्टीको झोले भन्दा नि महापार्टी नयाँ पार्टीको महाझोले निस्किएको छन् कि, म त्यो टाइपको झोले होइन। म त एउटा साधारण नेपाली जनता, यो देशलाई माया गर्ने मान्छे हो। म देश र जनताभन्दा मेरो मुखबाट कहिले पनि केही निस्किनेवाला छैन। मसँग लोभ पनि छैन, लालच पनि छैन, रिस पनि छैन, घिन पनि छैन, केही पनि छैन। जस देश बन्नु पर्यो, नेपाली जनता बन्नु पर्यो, त्यो कुरा छ।
संशोधनको पक्षमा के छ तपाईँको राय भनेको?
उहाँहरूलाई मैले भन्दै गर्दाखेरि चाहिँ यो देशमा यत्रो ठुलो परिवर्तन आएको त घाइतेले गर्दाखेरि पनि हो नि त, शहीद परिवारले गर्दा पनि हो नि त। त्यो गोली खानालाई चाहिँ त्यो घाइते अग्रसर नभइदिएको भएदेखि, त्यो गोलीको नालदेखि डराएर भागिदिएको भएदेखि, मेरो दाजुभाइहरू गएर त्यहाँ नमर्दिएको भएदेखि, त्यो बिचरा घरबार नास्या छ, कतिको वंश नास्या छ। त्यो बाउआमाले यो देशको लागि सोच्नु परेन, छोराले त सोचेको हो नि त। त्यो शहीदको सपना त पुरा गर्नुपर्छ नि त। त्यो के सपना पुरा कसरी हुन्छ भने त शहीद परिवारलाई पनि सोध्नुपर्छ नि। तर शहीद परिवारलाई र घाइतेलाई यसरी बहस गर्दै गर्दाखेरि यिनीहरूले आफूले आफूलाई के सोचे के? हामीले विद्रोह नगरे भए, हामीले गोली नखाइदिए भए यिनीहरू यो ठाउँमा आउन सक्ने, यिनीहरूको बाउको औकात थियो, क्षमता थियो, यिनीहरू डट्न सक्थ्यो। केपी ओलीसँग पूर्व मन्त्रीहरू नेताहरू जति पनि पूर्व सरकारसँग डटेर लड्ने यिनीहरू होइन क्या, हामी हो। हामी हो नि त मर्नलाई गएको नि सडकमा उर्ल्या त। यिनीहरू त माथि बसेर आदेश मात्र दिने हो क्या, त्यो आदेश दिनेको नाइकीहरूलाई मात्र भित्र छिराउनु त होइन होला नि त। त्यही भएर यो कुरामा मान्य छैन। यो सरकारले जेनजी घाइते र शहीद परिवारलाई पनि संविधान संशोधनको बहसमा उपस्थित गरे के हो त्यो सबै कुराको सुनाइ चाहिँ हुनुपर्छ।